वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले नेपालमा आयात हुने फलफूल तथा तरकारीमा विषादी परीक्षण नगर्ने निर्णय लिनुमा सचिवहरू जिम्मेवार रहेको आरोप लगाउनु भएको छ। मन्त्री यादवले सोमबार अपराह्न पत्रकार सम्मेलन गरी सचिवहरूको भर पर्दा आफू सो निर्णयका कारण डुबेको पनि बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय र आफ्नै मन्त्रालयका 3 जना सचिवहरूले गलत सुझाव दिएका कारण आफू निर्णयमा डुबेको मन्त्री यादवको दावी छ।
आफू नै हेर्नु पर्थ्यो। फेरि जम्मै फाइल ए टु जेड जम्मै चिज मैले नै मिलाउनु पर्छ भन्ने छैन नि त, त्यो सचिवहरूले मिलाउनु पर्ने हो कि सचिवहरूले मिलाउनु पर्ने हो। त्यो सकिन्छ कि सकिँदैन, गर्न सकिन्छ कि सकिँदैन होइन। निर्णय लिँदाखेरि त सचिवहरूले त हामीलाई हजुर यो क्षमता छैन भनेर भन्नुपर्ने हो कि म त्यसबाट म तपाईँहरू चाहिँ लेखिदिन्छु कि म।
पत्रकार सम्मेलनमा उद्योग मन्त्रालयका सचिव यामकुमारी खतिवड़ाले कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव र प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिवका कारण निर्णयमा गल्ती हुन पुगेको स्पष्टीकरण दिनुभएको थियो।